सबैलाई नमस्ते। हिमालयन व्हाइट हाउस कलेजको साहित्य महोत्सवको यो तेस्रो संस्करणको पहिलो सेसनमा तपाईँहरू सबैलाई स्वागत छ। व्हाइट हाउस कलेजले अहिलेसम्म तेस्रो संस्करणसम्म आइपुग्दा वास्तवमै असलमै एउटा समावेशी काम गरेको छ कि सुर्खेतदेखि राउटे समुदायका हाम्रा प्यारा भाइ बहिनी काठमाडौँ ल्याएर उहाँहरूले उहाँहरूको कुरा सुनाउने जुन फोरम उपलब्ध गराउनु भएको छ, त्यसको लागि व्हाइट हाउस कलेजलाई धेरै धन्यवाद। हामी आज राउटे जङ्गलमै जिन्दगी शीर्षकमा राउटे समुदायकै भाइ बहिनीहरूसँग केही कुराकानी गर्नेछौँ। उहाँहरूका दुःख सुख, जिन्दगी जीवन सुन्नेछौँ, उहाँहरूका भोगाई सुन्नेछौँ। त्यसअघि म एउटा कविता वाचन गर्न चाहन्छु। कवि प्रकाश थामसुवाङले लेख्नुभएको एउटा कविता छ राउटेहरूबारे। त्यो कविताबाट कार्यक्रम सुरु गरौँ। कवि प्रकाश थामसुवाङ, शीर्षक छ हरियो ग्रहको मान्छे। हरियो ग्रहको मान्छे। तिम्रो लुगाभन्दा हजारौँ गुणा मैलो कालो आयातित कम्बल ओढेर निस्लोट सुतेको यो सहर, तिम्रो नाङ्गो पैतालाको हस्तक्षेपले बेसरी थर्किएछ जमिन, सहर आतङ्कित बिउजियो। छक्क पर्यो सहर, अचम्मित भए सहरवासीहरू, कसको भयङ्कर पदचाप हो यो? हेर कसरी हल्लिएको हाम्रो पृथ्वी। यो भवन, टावर, सपिङ मल, यो धरहरा, घन्टाघर, सिंहदरबार किन हल्लिएको यसरी? कुन ग्रहको जीव आइरहेछ यहाँ? अनेकौँ प्रश्नहरूको थाक बोकेर सहर सोचमग्न उभियो। तिमी आइपुग्यौ आफ्नो आदिम अनुहारको चमक बोकेर, तिमी आइपुग्यौ गहुँगोरो पसिनाको गन्ध छरेर, तिम्रो काँधमा भिरेको हतियार तिमी युद्धमा हिँडेको हुनुपर्छ। तिमीले पिठुमा बोकेको पहाड, टाउकोमा ओढेको सूर्य, घाँटीमा बेरेको जङ्गली लहरा तिम्रो गहना हुनुपर्छ। चौडा छातीमा किरिङ मिरिङ कोरिएका शब्दहरूले तिम्रो उत्पत्तिको कथा भनेको हुनुपर्छ। तिम्रो आँधी जस्तो हिँडाइ, बिजुली चम्के जस्तो बोली, तिम्रो चट्याङ विचार, तिमी पक्कै देउता हुनुपर्छ। आकाश छुन अग्लिएका भवनहरू चर्किँदैछन् जगैबाट, यो सडक फाड्दैछ धुजा धुजा भएर। कसरी काँपेका भित्रैबाट लोड सेडिङले रतन्दो लागेका यहाँका असङ्ख्य मान्छेहरू, कुनै ड्रगिस्ट चाहिँ कसरी लुकलुक काँपेका यहाँका डरपोक शासकहरू। सम्भवतः यिनीहरूले इतिहासमा अक्षम्य गल्ती गरेको हुनुपर्छ। सम्भवतः यिनीहरूले यो ब्रह्माण्डमा भयानक अपराध गरेको हुनुपर्छ। तिम्रो शरीरमा मगमगाइरहेको जङ्गली फुलको सुगन्ध, तिमी जङ्गलकै बाटो भएर आएको हुनुपर्छ। तिम्रो नस्ल, तिम्रो संस्कृति, तिम्रो सौन्दर्य चेत, तिमी अर्कै देशको हुनुपर्छ। जङ्गली तरुल जस्ता पाखुराहरू, सखुवाको रुख जस्ता बलिष्ठ हातहरू, तिमी अर्कै पृथ्वीको हुनुपर्छ। तिमीले कानमा सिउरेको बुकी फुल र हातमा लगाएको काँडाहरूका बाला, तिमी पक्कै यो ब्रह्माण्डको आदिम मानिस हुनुपर्छ। सडकको बत्ती झ्याप्पै निभ्यो, जहीँको त्यहीँ रोकिए सवारीहरू, डिस्कोथेकमा कर्कश सङ्गीत बन्द भयो, स्तब्ध भयो समय, मूर्तिवत उभिए मान्छेहरू, शासकहरू कुनै अर्को षड्यन्त्रका लागि गोप्य बैठकमा सामेल भए। विचारको सवारीमा तिम्रो आगमन, रातो ग्रह झैँ तिम्रो अनुहार, ओ सृष्टिको प्रथम मान्छे, तिम्रो नाङ्गो पाइतालाको हस्तक्षेपले एकाएक यो सहरको गति ठप्प भयो। यो सहरमा तिम्रो आगमनको अर्थ, तिम्रो उपस्थितिको प्रभाव पूर्वानुमान थिएन यिनीहरूलाई। फलस्वरूप विसङ्गतिले निर्मित यिनीहरूको चिसो मस्तिष्कमा तिम्रो सटिक विचारको आक्रमण, तिम्रो सटिक तर्कको प्रत्याक्रमण, तिम्रो साँध सिमानाको दस्तावेज, तिम्रो स्वतन्त्रताको खबरदारी कसरी बज्रिएछ कि गिदी छताछुल्ल निस्कियो र तिमी घोरियो निकै बेर। हामी छामी हेऱ्यौ अनि चाख्यौ छरपष्ट गिदीलाई, कुनै खास जनावरको गिदी तिम्रो स्वादिष्ट भोजन जस्तै लागेको हुनुपर्छ तिनीहरूलाई। ल्याएर विचारको सुनामी, छरेर बिउँ उत्सुकताको, आतङ्कित, भयभीत, स्खलित यो सहरबाट तिमी फर्कियो आफ्नै बाटो, तिमी फर्कियो आफ्नै भूगोल, तिमी फर्कियो आफ्नै पृथ्वी। ओ प्रिय हरियो ग्रहको मान्छे, तिम्रो नाङ्गो पाइतालाको पदचाप यो सहरको चिसो सिँढीमा बसेर ध्यानपूर्वक सुनिरहेछ एउटा कवि।
प्रेमपूर्वक सुनिरहेछ ऊ नेपथ्यमा बिलाउँदै गइरहेको तिम्रो नाङ्गो पाइतालाको पदचापलाई। यो कविता थियो कवि प्रकाश थाम्सुवाङले लेख्नुभएको राउटे समुदायमाथिको कविता हरियो ग्रहको मान्छे। प्रकाश थाम्सुवाङले भने जस्तै हाम्रा राउटे समुदायका भाइ बहिनीहरू यो चिसो सहर काठमाडौँ आउनुभएको छ। उहाँहरूसँग यो सहरबारे उहाँहरूको अनुभूति पनि हामी सुन्नेछौँ, उहाँहरूको जिन्दगी हामी सुन्नेछौँ। म सुर्खेतदेखि काठमाडौँ आउनुभएका, सुर्खेत वीरेन्द्रनगर नगरपालिका 2बाट काठमाडौँ आउनुभएका राउटे समुदायका साथीहरू दीपक, नवीन, जिका र सुरमानलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। र म दीपकजीबाटै प्रश्न सुरु गर्छु। दीपकजी, यो माइक समाइदिनु होला।
हेलो,
दीपकजी, तपाईँलाई काठमाडौँ कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो हाम्रो काठमाडौँ, एकदम राम्रो लाग्यो हाम्रो। हामी सोसीबाट आउनुभएको, अनि सोसीले हामी हेर्छ हाम्रो यो लालबहादुर सर हुनुहुन्छ हाम्रो, अनि हामी दुरा दुरा मेरोमा हुनुहुन्छ, अनि डाक्टर हुनुहुन्छ, अनि डाक्टर नै हुनुहुन्छ हाम्रो। हुने कति हामी सही गर्नुभएको छ हाम्रो। हाम्रो एकदम राम्रो, एकदम खुसी लागेको छ। हामी त्यो भएर हामी गुराँसमै बसेको, हामी जङ्गलमै बसेको छ हाम्रो। अनि कुनै कम्तीमा हाम्रो समुदाय हामी चाहिने छ हामी काठै काट्छौँ होइन, आजले काठको काम गर्छ हाम्रो। अनि कोसी काठै अनि कोसी बनाउँछ हामी, यो अनाज ल्याउँछौँ, अनि मदोसो बनाएर हामी धान भरिएर ल्याउँछौँ हामी। अनि उखलो बनाउँछौँ, काठको उखलो बनाएर अनि कुट्छौँ हामी, कुटेर हामी खान चाहनुहुन्छ हाम्रो। त्यो मागेर मागेर हामी खानुहुन्छ। हामी त धेरै सहरमा पनि बस्नु सक्नुहुन्न।
राउटे समुदायमा एउटा भनाइ प्रचलित के छ भने कुरा धेरै गर्नु र भात धेरै चपाउनु एउटा खल्लो विषय हो भन्नुहुन्छ उहाँहरू। त्यही भएर उहाँहरूले थोरै बोल्न सक्नुहुन्छ र प्रश्नको जवाफ ठ्याक्कै कुनै यो मञ्चमा बसेर बोल्ने कुनै बौद्धिक नेताहरूले जस्तो नदिन पनि सक्नुहुन्छ। तपाईँहरूले उहाँले बोलेको भाषा बुझ्नु भएन भने हाम्रो लालबहादुर सरले त्यसलाई उल्था पनि गरिदिनुहुन्छ। थोरै उहाँले बोलेको कुरा थोरै बुझाइदिनुहोस् न सर।
यस्तो छ, उहाँहरूले भन्नुभएको कस्तो भने हामी जङ्गलमै बस्छौँ, जङ्गलमा काठको सामग्रीहरू बनाएर बेचेर जीविकोपार्जन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको हो।
नवीनजीले एकछिन बोल्नुहुन्छ? नवीनजी, ल
बोल्नै डर मान्छ कि। बोल न, बोल, के होइन, केही सोधेपछि मात्रै कुरा गर। समात न, समात न, समात न, समात समात मात्रै, समात मात्रै।
समात
ल ल, बोल्दैन कि यिनीहरू त बोल्दै बोल्दैन।
भन न।
बोल न, बोल, बोल न, केही सोधेपछि भन, सोध्नु पर्दैन।
सुरमानजी, कस्तो भयो तपाईँको काठमाडौँ यात्रा?
काठमाडौँ आएको कस्तो भयो भन न।
काठमाडौँ कस्तो लाग्यो त?
मान्छे धेरै यत्रो मान्छे शर्म लाग्छ भन्नु।
उहाँहरू चाहिँ यत्रो भिडमा सम्भवतः पहिलोपटक बोल्दै हुनुहुन्छ, उहाँहरूलाई सम्भवतः अलिकति डर पनि लागेको हुनसक्छ।
दीपकजीले बोल्नुहुन्छ, दीपकजीले नै बोल्नुहुन्छ।
अनि सुरमानले त हिजो म गीत पनि गाउँछु भन्नुभएको थियो त, एउटा गीत गाउनु नि त सुरमानजी।
हिजो तिम्रो भाषामा गीत गाइदेऊ न, त्यो गीत न, हिजोको भाषाको गीत गाऊ न, त्यो समातेर गीत कि
ल, हिजो एउटा तपाईँले जुन गीत गाउनुभएको थियो, हामीलाई सुनाउनु भएको थियो, त्यो गीत सुनाइदिनुहोस् न त।
त्यो गीत गाइदेऊ न, सुनाइदेऊ न, सुनाइदेऊ न। हेर राम्रो मानेको छ नि त मैले, गीत गाइदेऊ न,
ल, एउटा गीत गाइदिनु पर्यो।
गीत न, गीत न, त्यो समातेर गीत गाऊ कि
दीपक सर, उहाँलाई यसो भन्नु न।
भन न।
नेपालीमा गाए पनि हुन्छ होइन?
हुन्छ हुन्छ।
नै नेपालीमा न तिम्रो भाषामा के, तिम्रो
नेपालीमा नेपाली गीत
यता न, दीपक, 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 तिम्रो भाषामा, तिम्रो भाषाको गीत गाऊ के भन त, तिम्रो भाषाको गीत गाऊ, केही बुझ्दैन केही हजुर।
ए हो, ल के अरे सर, म तपाईँलाई सोध्छु, तपाईँले उहाँलाई सोधिदिनुहुन्छ नि, उहाँको भाषामा सोधिदिनुहुन्छ।
कस्तो प्रश्नहरू? ए प्रश्नहरू केही जवाब उहाँले दिएको मात्रै म बुझाइदिन्छु सर, त्यसरी भन्छु।
हो, भाषा त बुझ्नुहुन्न।
भाषा बुझिन्न ल गिदाउदिउँ
ल एउटा गीत गाइदिनु पर्यो। हेर्नु त सबैजना तपाईँ गीत सुन्न बस्नु भएको छ यहाँ।
गिदाउनु गिदाउनु गिदाउनु, यतै फर्केर गिदाउनु कि अगाडि नफर्केर, आफ्नो भाषाको गिदाउ कि आफ्नो भाषाको।
ल यतै फर्केर गाइदिनुहोस्। ल ल
ल गिदाउनु गिदाउनु के हुन्छ के,
ल गाउनुहोस् त एउटा, सबैजना तपाईँलाई सुन्न हेर्नुहोस् त।
गिदाउनु गिदाउनु गिदाउनु, आफ्नो भाषा आफ्नो भाषा
ल सुरमानजी सुरु गरौँ, ल सुरु गरौँ। ल
गाईको दुध चराइ मातारी परदेशी हो, महादेवा परदेशी हो। गाईको दुध चराइ मातारी परदेशी हो, महादेवा परदेशी हो।
ल धन्यवाद।
आफ्नो भाषाको गीत हो है। अहिले उहाँहरूले गिदाउनु भएको जुन छ त्यो उहाँको आफ्नो मौलिक भाषाको गीत हो,
त्यो गीतले के भन्छ तपाईँलाई थाहा छ?
खाम्सी गीत नै भन्ने गर्नुभएको छ उहाँहरूले।
हाम्रो खामसुरी बानी
अब सुरमानजीको गीत सबैले मन पराए, फेरि एकपटक गाइदिनुपर्छ अन्तिममा। ल
पछि लास्टमा
पछि लास्टमा
अब जिकाजीले केही बोल्नु पर्यो।
कस्तो लाग्यो तर
ल
यताबाट आउँदाखेरि कस्तो लाग्यो भन्छ, राम्रो भएको छ यता यता भन्नु
दिपकजी त्यो माइक उहाँलाई दिनु न, जिकाजीलाई दिनु।
त्यो समात
जिकाजी, ल जिकाजीलाई चाहिँ यो काठमाडौँ कस्तो लाग्यो त?
माथि लगेर माइक
भन्नुहोस् त, भन्नुहोस् ल।
माइक
माथि लगेर भन न, माइक माथि लगेर, माइक माथि लगेर भन न, गीत नभन।
गीत गाउनु पर्दैन।
एकदम राम्रो छ।
उहाँहरूले प्रश्नहरू
ल भन्नुहोस् त, ल कस्तो लाग्यो?
राम्रो लाग्यो,
अनि कसरी काठमाडौँ आउनुभयो, कति गाह्रो भयो काठमाडौँ आउनलाई?
राम्रो लाग्यो।
नवीनजी केही बोल्नुहुन्छ तपाईँ है? तपाईँलाई सन्चो छैन हो?
बिस्तारै।
हिजो हामी
दिपकजी, तपाईँको चाहिँ यो राउटे समुदायको आफ्नो बाल्य अवस्थाको केही कुराहरू हामीलाई सम्झिनुहोस् न। कसरी बाल्यकाल बित्यो, तपाईँहरू जङ्गलमै बस्नुहुन्छ, त्यो कुराहरू भनिदिनुहोस् न।
हेलो, यो पहिलाको यो हेलो, यो पहिला यो हाम्रो पहिलाको जमाना यस्तो थियो। के भन्छ भने पहिलाको जमानामा अहिले अप्ठ्यारो थियो, बाँच्ने पनि अप्ठ्यारो थियो। अहिले जमाना कस्तो छ, अहिले जमाना बाँच्ने अलिक यो सुविधा छ। सरकारले अहिले चाहिँ यो बिस्तारै हेर्दैछ हाम्रो, एकदम यहाँ खुसी लागेको छ हाम्रो। अनि काठमाडौँ सहरमा यो हामी 10 12 चोटि आउनु भएको छ, हामी एकदम खुसी लागेको छ। हामी सर हामी घुम्न पनि एकदम राम्रो लागेको छ, हामी एकदम धन्यवाद छ हामी।
पहिला जस्तो थिएन, अहिले धेरै सेवा सुविधाहरू बढ्दै गएको छ। सरकारले पनि हामीलाई हेरेको छ। पहिलाको जस्तो त्यति दुःख चाहिँ छैन र पनि अब हामी अलि विकट ठाउँमा भएको हुँदा अलि हामीलाई अलि केही गाह्रो चाहिँ भएकै हो भनेर भन्नुभएको छ उहाँले।
राउटेहरूको सम्बन्धमा करिब 6 दशक अगाडि 2012 सालमा योगी नरहरिनाथले पहिलोपटक लेख्नुभएको थियो। उहाँले चाहिँ राउटेहरूलाई प्रकाशनमा पहिलोपटक योगी नरहरिनाथले ल्याउनु गर्नुभयो र राउटेको अस्तित्वबारे चाहिँ पश्चिमी संसार र मानवशास्त्रीहरूलाई बोध गराउने श्रेय चाहिँ जोहान राइहार्डलाई दिनुपर्छ। र यो मानवशास्त्री डोरबहादुर विष्टले पनि राउटेहरूबारे केही सामग्रीहरू तयार पार्नुभयो र हामीले राउटेहरूको इतिहासलाई हामीले यसरी बुझेका छौँ। र अहिले पनि राउटेहरू जङ्गलमै बस्नुहुन्छ अनि उहाँहरू वन जङ्गल चहार्दै जङ्गलमा नै आफ्नो जिन्दगी बिताउनुहुन्छ। उहाँहरूले खासमा चाहिँ बाँदर शिकार गर्नुहुन्छ र काठका भाँडाकुँडा बनाएर दुनियाँहरूसँग साटफेर गर्नुहुन्छ र यसरी उहाँहरूले जीवन चलाउनुहुन्छ।
र आफ्नो परिवार यसरी चलाउनुहुन्छ। उहाँहरू कहिले पनि एकै स्थानमा बस्नुहुन्न, उहाँहरू खासमा फिरन्ते हुनुहुन्छ। यही कुरा म दिपकजीलाई सोध्छु। दिपकजी, तपाईँहरू किन फिरन्ते जीवनमै हुनुहुन्छ? अहिले पनि किन तपाईँहरू घरमा बस्नुहुन्न?
हाम्रो पुर्खा हामी किन जङ्गल बस्ने? हामी पुर्खादेखि बानी परेर त्यो भएर हामी जङ्गल बस्न आएको। हामी पहिला जस्तो होइन हाम्रो। अब बिस्तारै हामी बिस्तारै नाम यो लेख्न सिक्नु भएको छ। अनि अब पहिला जस्तो हामी यो अस्पतालमा गएन, अब अस्पतालमा जान लाग्छौँ हामी। हामी मास्टर पनि छ, अनि यो डाक्टर पनि छ। हाम्रो घरमा बस्तीमै जान्छ। हामी जहाँ जान्छ त्यही जानुहुन्छ हाम्रो। त्यो भएर पहिला भन्दा सुविधा छ हाम्रो।
उहाँहरूले चाहिँ हामी पहिलेदेखि नै जङ्गलमै बस्थ्यौँ, अहिले पनि जङ्गलमै बस्छौँ भन्नुभयो। तपाईँहरूलाई यो सरकारले घर बनाइदियो भने घरमा बस्नुहुन्न?
हाम्रो सहर घरमा हामी बस्दैन। हाम्रो यस्तो हामी सहर घरमा बस्यो भने हामी सहरकै चक्कर लाग्छ हाम्रो, त्यो भएर नबस्ने।
अरू मान्छे जस्तै कपडा लगाउन, अरू मान्छे जस्तै पढ्न मन लाग्दैन तपाईँहरूलाई?
अब बिस्तारै बिस्तारै हामी पढ्दैछौँ। हामी हाम्रो लाल सरले हामी नाम यस्तो क ख गर्ने, हामी क घ भने हामीलाई यो लालले सिकाउनु भएको छ हाम्रो नाम लेख्ने।
राउटे समुदायले तिनवटा कुरा कहिल्यै पनि गर्नुहुन्न। एउटा के छ भने एकै ठाउँमा उहाँहरू कहिल्यै बस्नुहुन्न, उहाँहरू फिरन्ते जीवन बिताउनुहुन्छ। उहाँहरू खेतीपाती गर्नुहुन्न, जुन सरकारले खेतीपाती गरोस् भन्ने चाहन्छ, र उहाँहरू औपचारिक शिक्षा कहिले लिनुहुन्न। उहाँहरूलाई आफ्नो जङ्गलको जुन जिन्दगी छ त्यही प्यारो लाग्छ। र अहिलेसम्म कसैको पनि मजदुरी नगरिकन जिन्दगी बिताएको समुदाय हो राउटे। अनि यो मध्यपश्चिम सुर्खेत दैलेखमा आफूलाई टिकाउन उहाँहरूले धेरै ठुलो सङ्घर्ष गर्नु परेको छ। उहाँहरूको मुख्य पेसा काठको मधुस बनाउनु, त्यसलाई बेच्नु, डाडु पन्यु बनाउनु र त्यसमार्फत थोरै आय आर्जन गर्नु हो। सम्भवतः अहिले वनसँग उहाँहरूको लडाइँ हुनसक्छ, किनभने जङ्गल सँगै उहाँहरूको त मित्रता हो, तर उहाँहरूलाई रुख नकाटी हुँदैन। म दिपकजीलाई सोध्न चाहन्छु, दिपकजी, तपाईँहरूले रुख काट्नुपर्छ आफ्नो सामान बनाउनलाई, काठको सामान बनाउनुहुन्छ, यो सरकारले तपाईँहरूलाई रुख काट्न बन्द गर भनेको छ कि छैन?
हामी सरकारले हाम्रो बन्द गर्नुभएको छैन। हामी यो पहिला हामी समितिसँग हामी कुरा गरेर सल्लाह गरेर बल्ल यो हामी 4-5वटा मात्रै काट्छ, धेरै फाट्न हामी समितिले दिएन हाम्रो। हामी यो कानुन लाग्छ हाम्रो, पहिला त्यस्ता होइन कि।
सुरमानजी एकछिन बोल्नुहुन्छ त? जिकाजी एकछिन बोल्नुहोस् ल। नवीनजी ल एकचोटि बोल्नुहोस् न त।
लाइसिकिन नयाँ नबोल्ने, नयाँ नबोल्ने क्या नयाँ क्या बरु अर्को छ त्यहाँ आउने बेला बोल्ने।
उहाँ चाहिँ अर्कोचोटि बोलाउनु भयो भने बोल्नुहुन्छ अरे, अहिले बोल्नुहुन्न अरे उहाँले, अर्को पटक आउँदा बोल्नुहुन्छ अरे। ठिक छ। दिपकजी, तपाईँको घरमा के के छ?
हाम्रो घरमा के के छैन। अब हाम्रो यो चामल छ, अनि मुलाको तरकारी छ, के के हामी के आफ्नो कुनै चाहिने चिज मात्रै छ, अरू चिज चाहिँ हाम्रो चराउचीसँग हुँदैन। अनि आमा बुवा छ, अनि भाइ छ, बहिनी छ, अब घरैमा हुनुहुन्छ।
राउटे समुदायको आफ्नो सम्पत्ति भनेको एउटा बलो हो, एउटा बन्चरो हो र अर्को ओदान हो। यी तिनवटा कुरा लिएर उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरिरहनुहुन्छ। जस्तो राउटे समुदायले काठको काम गर्छन्, तर उनीहरूसँग आफू सुत्ने खाट अझै पनि छैन। उहाँहरू भुइँमै सुत्नुहुन्छ र पालमै बस्नुहुन्छ, त्यो पाल पनि कपडाको पालमा बस्नुहुन्छ। तपाईँहरूलाई चिसो लाग्दैन?
अब यो चिसो त चिसो हुन्छ, अब चिसो महिनामा के चिसो किन हुने त, चिसै हुन्छ, चिसोले मनाउँदा छ। अब कपडा पनि समस्या परेको छ। अब कपडा कहाँबाट पनि नेपाल सरकारले कपडा दिए भए त झन् खुसी हुन्थ्यो। पाल दिए, पाल दिए, पाल यो पाल भयो, अनि पाल दिए भए चाहिँ हुन्थ्यो, यो त कोरा दिए भए हुन्थ्यो, ओर्ने कपडा दिए, ब्ल्याङ्केट भए त्यो सब दिए हुन्थ्यो, झन् एकदम खुसी लाग्ने थियो। काठमाडौँतिर हो, काठमाडौँ यस्तो चिज पठाउनु भएको हामी सहर बजारमा, हामी घरमा भयो, यो घरमा सुनायो भने एकदमै एकदम नाम रहन्छ। त्यसको लागि आमाले भन्नुभएको छ।
उहाँले भन्नु खोज्नुभएको कस्तो भने हामी चाहिँ अब जङ्गलमा बस्छौँ, चिसो चाहिँ हुन्छ। अब नेपाल सरकारले पनि अब केही सहयोग गरिदिएको भए हामीलाई पनि तातो कपडाहरू, न्यानो कपडाहरू, अनि उहाँहरूले लाउने यो कपडालाई चाहिँ कोरो कपडा भन्छ, यो कोरो कपडाहरू दिएको भए अझ हामीलाई सहज हुन्थ्यो भनेर भन्नुहुन्छ।
अनि दिपकजीलाई नै म सोध्छु, आजकल काठको भाँडा बनाउने चलन हट्दै गएको छ भनेर केही रिपोर्टिङहरू मैले पढिरहेको थिएँ पत्रपत्रिकामा। तपाईँहरू काठको भाँडा अझै बनाउनुहुन्छ?
अझै पहिला जस्तै बाखुलो बनाउँदा अहिले बिस्तारै थोरै थोरै बनाउँछ, अहिले कमै कमै बनाउँछ, कम बनाउँछ अहिले।
तपाईँहरूलाई सरकारबाट के आशा छ त?
सरकारमा हाम्रो के आशा गर्छ हाम्रो सरकारले, हामी आजभोलि हाम्रो यो त हामी मुखियाले थाहा होला, हाम्रो हामी यो ठुलो हामीले मुखियाले थाहा होला, हामी थाहा छैन। त्यो त माग गर्ने त्यो मुखियाले होला, मुखियाले थाहा हुन्छ।
अनि तपाईँहरूलाई घर बनाएर घरमा बस्नु जस्तो लाग्दैन?
हाम्रो सरकारले घरमा बस भन्छ, हामी सहरमा गए हामी नबस्ने, हाम्रो जङ्गलै बस्ने, जङ्गल त बस्ने, चौर सम्म चौरमा बस्ने, अनि पातलो पातलो जङ्गलमा बस्ने, बाक्लो जङ्गलमा नबस्ने, अलि डर हुन्छ भनेर त्यसको लागि हामी अलिअलि चौरमै बस्नुहुन्छ।
राउटे समुदायमा चाहिँ उहाँहरूको जुन मुखिया हुनुहुन्छ, मुखियाले नै उहाँहरूलाई नेतृत्व गर्नुहुन्छ। तर राउटे समुदायमा कहिले पनि महिलाले मुखिया हुन पाउँदैनन्। म दिपकजीलाई सोध्छु, उहाँ आफै मुखियाको छोरा हुनुहुन्छ, मुखिया वीरबहादुरको छोरा हुनुहुन्छ उहाँ आफै। महिलाहरूलाई उहाँले मुखिया बनाउनुहुन्छ कि बनाउनुहुन्न? तपाईँहरूले महिलाहरूलाई किन मुखिया बनाउनुहुन्न त?
हाम्रो पुर्खा पुर्खादेखि त यता हाम्रो नेपाली नबोलेर नबोलेर नभएको र त्यो भएर नबनाएको। पहिला जस्तो अब यो पहिला जस्तो अहिले बिस्तारै त नेपाली त बोल्छ होइन, यता सहर बजारमा सरम लाग्छ भनेर चोभार नबोलेर चोभार मुस्किन मुखिया नबनाएको होइन, सहरमा आउने घुम्ने मात्रै हो, हामी मात्रै।
सुरमानजी, एउटा प्रश्न सोध्छु हस् तपाईँलाई, एउटा प्रश्न सोध्छु है त। ल जिकाजीले एउटा प्रश्नको उत्तर दिनुहोस् न त, हुन्छ?
के सोध्ने हो के?
ल, तपाईँलाई स्कुल जान मन लाग्दैन? स्कुल जान मन लाग्दैन?
नाइ लाग्दैन त नि, लाग्दैन।
किन
मुखियाले पर नदिन्न त नि,
मुखियाले दिँदैन?
नाइ दिँदैन।
दिपकजी, एकछिन त्यो माइक समाउनुहोस्। अब तपाईँले नि, अब उहाँ आफै मुखियाको छोरा हुनुहुन्छ, तपाईँले अलिकति उहाँहरूलाई स्कुल पठाउनलाई केही प्रयासहरू गर्नु पर्यो नि त। अब
हाम्रो बिस्तारै हामी स्कुल त हामी पठाउन सक्नु हुँदैन, हाम्रो मुखियाले पनि हामीले जान दिन्न। अनि घरमा हामी पढाउने लेखै पढाइ गर्ने नाम बिस्तारै सिकाउँदै हाम्रो लाली सर हुनुहुन्छ, अनि दुर्गा मेरोमा हुनुहुन्छ, त्यो बुढाबुढी हुनुहुन्छ। अनि के हाम्रो यो हात के मर्क्यो भने, के हात काट्यो भने त्यो उपचार गर्ने हाम्रो यो डाक्टर हुनुहुन्छ, अनि डाक्टर हुनुहुन्छ। हामी चारजना हाम्रो हामी जहाँ जाने त्यही ठाउँमा आउनुहुन्छ हाम्रो।
अनि तपाईँहरूलाई यो सहरमा बस्न दियो भने बस्नुहुन्छ त?
हामी सहरमा बस्यो भने पनि बस्नुहुन्न, हाम्रो बस्नुहुन्न।
बस्नुहुन्न? तपाईँलाई आफ्नो जङ्गल नै प्यारो छ।
हामी दाजु जङ्गल त अब पहिला जस्ता प्यारो छैन, अलिअलि यो प्यारो त अलि बिस्तारै हटाउँदैछ,
अनि तपाईँहरूको मुख्य भोजन र प्रिय भोजन चाहिँ बाँदर हो, बाँदर मारेर खानुहुन्छ तपाईँहरूले। त्यो बाँदर मार्ने चलन अहिले घट्दै गएको हो।
अलि बिस्तारै गर्दैछ। अहिलेसम्म त मारेछ। अनि मेरो पालोमा अनि हाम्रो छोरा हाम्रो नाति यो पालोमा त छोडिदिन्छ होला बाँदर मार्न त, हाम्रो पालोमा त अलिअलि त मार्छ।
तपाईँ आफू पनि बाँदर मार्न जानुभएको छ जङ्गलमा?
हामी त आफै पनि जानुभएको छ, हामी बाँदर त ऐति पुरो गएको थियो हामी पनि जङ्गलमा।
ए, अनि तपाईँलाई चाहिँ बाँदरकै मासु मिठो लाग्छ कि अरू कुखुरा खसी मिठो लाग्छ त?
अब यो समुदाय मिठो त हामी बाँदरको मासु लाग्छ हामी त। हामी आफ्नै बाघमा सूर्यले दियो बाघ त खानै पऱ्यो, कालो आयो भने मर्नै पऱ्यो, अब बाघ दियो भने खानै पऱ्यो त, अब के गर्ने त, अब बाघ आयो भने मर्नु भएन त, खानै पऱ्यो त। तपाईँको खाने बाघ त सहरको खाने अब मिठो को हुन्छ, अब के हो, खसी भए खसी, ब्रोइलर कुखुरा छ, हाम्रो मिठा गुना बाँदर छ।
तपाईँ मुखियाको छोरा हुनुहुन्छ, अब तपाईँ मुखिया छानिनु भयो भने तपाईँहरूले यो आफ्नो समुदायको लागि के के गर्नुहुन्छ?
त्यसको लागि हामी के गर्नुहुन्छ, हाम्रो आफ्नो हाम्रो हामी गयो केही कुनै चिज हाम्रो समुदायमा हामी सबै सबै मिलिमिली बस्नुहुन्छ, हामी मिलिमिली खानुहुन्छ। हाम्रो कुनै चिज हामी हाम्रो एक्लै खानु चलाउनु हुँदैन हाम्रो।
जस्तो राउटेबारे केही मानवशास्त्रीहरूको रिपोर्ट मैले पढेको थिएँ, उहाँहरूले के भन्नुहुन्छ भने राउटे यो अवस्थामा कसरी पुगे, किन सधैँ जङ्गलमै बसिरहेका छन्, यस विषयमा कुनै ठुलो निर्क्योल वा यही कारणले उनीहरू जङ्गलमै बसे भन्ने कुनै त्यस्तो घटना पाइँदैन। अब उनीहरू के कारणले जङ्गलसम्म पुगे र किन यो समाजमा घुलमिल हुन पाएनन् भन्ने पनि त्यसको कुनै निष्कर्ष भेटिएको छैन। तर केही मानवशास्त्रीहरूले के भनेका छन् भने लडाइँमा शत्रुले लखेटेर वा हारेर भाग्दै गर्दा मारिने आशंकाले जङ्गल बाहिर निस्कन डराएर पछि उनीहरू जङ्गलमै मात्र बसिरहे भन्ने केही मानवशास्त्रीहरूको मत छ। तर उहाँहरूको चाहिँ जुन जङ्गलको जिन्दगी छ उहाँहरू त्यसमै निकै खुसी हुनुहुन्छ। उहाँहरूमा कुनै झैँ झगडा छैन। उहाँहरूको एउटा सुन्दर पक्ष के भने उहाँहरूले कहिले पनि बालबालिकालाई कहिले पनि हात हाल्नुहुन्न, कहिले बालबालिकालाई पिट्नुहुन्न। हाम्रो सहरमा अझै एक हिसाबले छाउपडीको अंश बाँकी छ, उहाँहरूले कहिले रजस्वला बार्नुहुन्न। उहाँहरूको चाहिँ कोहीप्रति रिस राग केही पनि हुँदैन। उहाँहरूले एकअर्कामा कहिले झगडा गर्नुहुन्न। उहाँहरूमा वास्तवमा कुनै खाले तनावै केही पनि छैन। मलाई हिजो दिपकजीले भन्नुभएको थियो हामीलाई केही कुराको परवाह नै छैन भन्नुभएको थियो उहाँले। अनि दिपकजी, तपाईँलाई चाहिँ आफू जङ्गलमै बसिरहनु परेकोमा बडो आनन्द लागिरहेको छ कि दुःख पनि लाग्छ कहिलेकाहीँ?
हामी त जङ्गलमा बस्ने त आनन्दै लाग्छ। हामी बानी परेको पनि त आनन्दै लाग्छ हाम्रो,
जङ्गलमा आनन्दै छ, अनि जङ्गलमा दुःख पनि त छ नि त।
आनन्दै छ। अब दुख्दा के गर्ने, दुख्ने अब नेपाल सरकारले पहिला जस्तो होइन, नेपाल सरकारले अलि सामान दिन्छ, अलि अलि बिस्तारै सामान दिइराखेको छ होइन। अब जङ्गल चाहिँ यो जङ्गल पनि अब पहिला जस्तो अब धेरै अप्ठ्यारो छैन त, अलि सजिलै सजिलै छ।
अब यो कार्यक्रमको समय सकिएको उद्घोष भइसकेको छ शैलेन्द्रजीबाट। अब एकपटक सुरमानजीले फेरि एउटा गीत गाइदिनु पर्यो रे। ल अघि गीत गाइदिनु पर्यो एकचोटि। अब सकियो, ल एउटा गीत गाइदिनु पर्यो। अघिकै गीत गाइदिनुहोस् ल। ल हेर्नु त सबैजना तपाईँ गीत सुन्नलाई। ल अघिको गीत फेरि गाइदिनुहोस् न, सबै साथीहरूले भन्नुभएको। ल ल सुरमानजीले गीत गाउँदै हुनुहुन्छ है। ल अघिकै गाउनुहोस् ल। ल ल ल ल साथीहरूले ताली पड्काउँदै हुनुहुन्छ, ल हेर्नुहोस् त। ल ल ल ल
गाईको दुध चराइ मातारी परदेशी हो महादेव परदेशी हो। गाईको दुध चराइ मातारी परदेशी हो महादेव परदेशी हो।
धन्यवाद। दिपकजी पनि एउटा गीत गाउनुहुन्छ? ल एउटा गाइदिनुहोस् ल।
मेरो भाषामा गीत छैन, नेपाली गीत।
ल नेपालीले गाउनुहोस् ल। ल
नेपाली गीतमा हुन्छ, हुन्छ भने साह्रो हुन्छ छैन कि फुल माया गुण फुल माया।
हुन्छ गाउनुहोस्। ल तपाईँहरू आफ्नै भाषाको वा नेपाली जुन गाउनुहोस्।
पर्खो पर्खो मायालो म पनि त आम्ला, रेलको जाल छ मैर सँगै भागौँला। हो हो मनको कुरा मनैमा, वनको कुरा बनैमा, मनमा हान खोटो भयो मासी मागौँला, मैले कहिले लैजाउँला मेरो कहिले बसौँला।
हस् धन्यवाद। हामी अब कार्यक्रमको अन्त्यमा छौँ। यस कार्यक्रममा सुर्खेतदेखि यहाँसम्म आएर आफ्ना कथा व्यथा सबैलाई सुनाइदिनु भएकोमा दिपकजी, नवीनजी, जिकाजी र सुरमानजीलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रमको सहजीकरण गर्नुभएकोमा लालबहादुर खत्रीजीलाई पनि धन्यवाद छ। यो अहिलेसम्म उहाँहरूसँग नागरिकता छैन, सरकारले उहाँहरूलाई नागरिकता दिएको छैन। सम्भवतः उहाँहरूको फिरन्ते जीवनको कारणले पनि नागरिकता दिन असहज भएको होला। रामकुमारी झाँक्री यहीँ हुनुहुन्छ, जसले सरकारलाई केही कुरा झकझक्याउन, केही कुरा भन्न सक्नुहुन्छ कि उहाँहरू तिनवटा कुरा गर्न मान्नुहुन्न, कि एक ठाउँमा बस्न मान्नुहुन्न, खेतीपाती गर्न मान्नुहुन्न र औपचारिक शिक्षा लिन मान्नुहुन्न। तर पनि उहाँहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ, सरकार यस विषयमा सचेत होस्, यति भन्न चाहन्छु। र तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद दीपकजी, यो सुन्दर सेसनको निम्ति। विशेष आभार छ आजका वक्ताहरू जेकी, सुरमान, दीपक र नवीन, अनि मध्यस्थता गरिदिने सुसेक नेपालका लालबहादुर खत्रीजी। बडा रमाइलो लाग्यो, उहाँहरूले कति बोल्नुभयो यसलाई हिसाब नगरौँ, तर हृदयबाट बोलेका कुराहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ। विद्यालयको आँगन नटेकिकन, जीवनमा कलम र कापी नसमाइकन यो ठुलो मासका अगाडि आएर शब्द शब्द खोतल्न सक्नु नै अथवा यति कुरा व्यक्त गर्न सक्नु नै यो हामी सबै भाइ बहिनीका लागि प्रेरणाको स्रोत पनि हो। उहाँहरू सबैलाई एकमुष्ट ताली बजाएर धन्यवाद ज्ञापन गरौँ।